डाँडामी ओखला हाल्या छिरिपा दाउरा बाल्पा आगो खैर्या मुसली छ कि गलबन्दीमा रातो धागो, खैर्या मुसली छ कि गलबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
हो गलबन्दीको रातो धागो, गलबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
छमक्क मेरी माला छमक्क, बजार ढल्यो बिजुलीले, छमक्क मेरी माला
वाह,
छमक्क, छमक्क
छमक्क,
छमक मेरी माला छमक, हर्या मेला पेलो घाम र्याटी र्याटी, सुकिली गजारी फर्का छोर्याटी, दन्त केही हाँस्दा हुन् बाजा ओ बाजा झुम्रेली बाजा।
मेरी माला छमक्क, वाह, झुमुरेली बाजा
जस्तो मेरो राधिकासँग मेरो भेट भयो नि हैन, कृष्णका म कृष्ण उनी राधिका
हो त।
रोटा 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 हाले, रोटा हाले है,
पकाउन लाग्यो। ए
रोटा हाल्न लाग्यो के?
राम्रो आउँछ।
रोटी चाहिँ मै हाले, ए
हस् हस् हस्, thank
ल
बाख्रा चाहिँ हाले, म पतला पतला खान्छु।
you. घिउ हालेको रोटा,
ए घिउ हाले, म त भैँसीको घिउ हो कि गाईको घिउ हो?
गाईको घिउ है।
वाह, कुडाइदिनु।
लौ सुन म भन्छु मेरो राम कहानी,
कठैदैन पाल्पा सहर धेकिँदैन सुर्खेत दूरी हुनाले, हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन,
पाटन पुरिँदैन झ्याम्म झ्याम्म
झ्याम्म झ्याम्म
ए हिउँ भक्ति मालीका पड्डो पाटन पुरिँदैन।
झ्याम्म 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 झ्याम्म।
झ्याम्म। हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665813, 9804681735, क्याम्पस रोड, धनगढी, कैलाली। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम तम्री साैंरार्इ। माया त लागन्छ। आज हामी तम्री साैंरार्इमा छौँ। देशमा माहौल उथलपुथल भइराखेको छ, कता कता मन पनि हर्षित भइराखेको छ। नेपाली क्रिकेट जगतमा इतिहास रचिएको छ। नेपाली क्रिकेट टिमले युएबाट सिरिज जितेर ल्याएका छन्, त्यसले हाम्रो गर्वको त सीमा नै छैन। सपना पनि सोचेका थिएनौँ नेपालले अन्तिम खेललाई आफ्नो यति राम्रो खेल्छ भनेर। तिनै नेपाली युवाको सपना पुरा गर्न क्रिकेटको नेपालमा माहौल बनाउन जुन धुर्मु सुन्तलीले चितवनमा बुद्ध इन्टरनेसनल क्रिकेट एकाडेमी बनाउने भनेर 3 अर्ब बजेट जुटाउन लागि परेका छन्। सरकारकै ठाउँमा गएर प्रधानमन्त्री र सरकारी निकायकै बिचमा उनीहरूले 3 अर्ब बजेट जुटाएर म चितवनमा इन्टरनेसनल क्रिकेट एकाडेमी बनाउँछु भनेर लागि परेका छन्। त्यहाँ क्रिकेटलाई मात्र उनीहरूले समेटेका छैनन्, अन्य खेलहरू पनि त्यहाँ गराउँछु भनेर व्यवस्था गरिराखेका छन्। र 3 अर्ब जुन सुन्दाखेरि पनि 3 अर्ब आउँछ मुखमा, नाम सुन्दाखेरि अलि इमेजिन गर्दाखेरि पनि अलिक गाह्रोको विषय हुन्छ, किनकि 3 अर्ब बजेट नेपाल, 3 अर्ब बजेट नेपाल सरकारले यदि नेपालका विभिन्न ठाउँमा लगाएर विकास गर्थ्यो होला भने आज देश यसै गरी कहाँ पुग्थ्यो होला, त्यो तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। सरकारलाई च्यालेन्ज दिन हिँडेका छन्। हामी सरकारलाई धेरै गुहार्छौँ, तर प्रत्येक व्यक्तिले आत्मनिर्भर बनेर यसै गरी देशको लागि महत्त्वपूर्ण योगदान दिइराखेका छन्। म यति खुसी भएको थियो, तपाईँ हामी यति खुसी भएका थियौँ क्रिकेट जगतमा जुन सिरिज जितेर नेपाल ल्याएको दिन जुन पारस थापादेखि लगेर उहाँको टिम सम्पूर्ण क्रिकेट प्रेमीहरू एयरपोर्टमै पुगेर उहाँलाई यस्तो स्वागत र सम्मान गरेको थियो, जुन तपाईँ हामी सम्पूर्णले त्यो कल्पना पनि गर्न सक्छौँ। जुन त्यति बेला त जति पनि साथी हुनुहुन्थ्यो एयरपोर्टमा, उहाँले त्यो माहौल बुझिसक्नु भएको छ, तपाईँले युट्युबमा हेरिसक्नु भएको होला। त्यसै दिन क्रिकेट मैदान चितवनमा बनाउँछु भनेर धुर्मु सुन्तली विदेश भ्रमणमा निस्केका छन् रकम जुटाउन। त्यसै दिन सरकारको विरुद्ध नेपाली काङ्ग्रेसले देशैभरि आन्दोलन चलाएको छ, आफ्नो शक्ति प्रदर्शन गरेको छ।
कता कता सालको पातमा पनि यहाँ कुरा काटिन सुनेका छन्। सालको पातमा मात्र होइन, हर प्रत्येक कुरामा नेपालीहरूले खुट्टा तान्ने प्रवृत्ति त हाम्रो यो पुर्खौँदेखि चलिआएको हो। यो मैले भन्न जरुरी छैन। मैले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई सोधेँ, तपाईँले यत्रो जनमास, यत्रो कार्यकर्ता कहाँबाट ल्याउनु भयो, सरकारमा आफ्नो शक्ति प्रदर्शन किन गर्नुभयो भनेर सोधेँ। उहाँले भन्नुभयो,
भरबदेखि ए बाबा भलाइ मान्छेलाई ट्याक्स दिएर हुन्छ बाबा, भरबदेखि घोटाला गर्ने, भरबदेखि घोटाला गर्ने, जनताको इच्छा आकाङ्क्षा पुरा नगरी भरबदेखि भलाइ। ए बाबा खानु खानु एक्लै खाएर हुन्छ बाबा, भरबदेखि मान्छेलाई ट्याक्सै हुँदैन, कार्यकर्ता साथीहरू रिसाउनु हुँदैन, भरबदेखि के गर बोलाछ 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 फरफर बोलेर हुन्छ बाबा, जेपा बोलेर हुन्छ, भरबदेखि जनतालाई झुडा आश्वासन दिएर हुन्छ बाबा, भरबदेखि कहिले जहाज ल्याउँछु भनाछ, कहिले घरमा ग्यासको पाइप दिन्छु भनाछ, बेसीदेखि बाघलाई रेल कुदाउँछु भनाछ, बोलाछ बोलाछ पक्क पक्क बोलाछ, भरबदेखि आजसम्म के गराछ, के गराछ सरकारले? दुई तिहाई भएको बहुमत छ सरकारसँग, भरबदेखि नेपाली काङ्ग्रेसलाई मात्रै ट्याक्स उहाँ, भरबदेखि पुरा नेपाली जनताले ट्याक्समा छैन, भरबदेखि भलाइ के गरेर आन्दोलन भन्नुहोस् वास्तवमा अथवा ट्याक्स दिएर हुन्छ यसरी, भरबदेखि के गराएको थियो, के गरायो भरबदेखि विमान ल्याएको छ, भरबदेखि घोटाला भएको भन्छन्, भरबदेखि मैले त भर्खर सुने, मैले पनि आन्दोलनमै सुने साथीहरूको मुखबाट, भरबदेखि मेडिकलको कुरा आएको छ यहाँ, डाक्टर गोविन्द केपी हर्षण बसेको छ, बसेछ बसेर बसेछ बसेछ त्यसो हुँदैन बाबा, भरबदेखि यस्तो पनि गर्नुपर्छ भरबदेखि।
यसरी भन्नुभयो उहाँ। मैले सरकार पक्षमा गएर हाम्रा प्रधानमन्त्रीलाई पनि सोधेँ, प्रधानमन्त्रीजी यहाँ त कुरा अर्कै सुनिन्छ नि, तपाईँले त भन्नुहुन्थ्यो, तपाईँको भनौँ न हाम्रा मुनेजीले पनि भन्नुहुन्थ्यो, नारायण काजीले पनि भन्नुहुन्थ्यो, अब भ्रष्टाचार गर्नेलाई सरकारले छोड्दैन। तर यहाँ त भित्रै भित्रैबाट अलिकति भएको मिले नि, किन कसैले मासु खाने, कसैले सेकुवा खाने, कसैले बिरयानी खाने, कसैले झोल पनि नदिने, चित्त दुख्दैन बिचराहरूको, देख्नु भएन उत्रेर आएका। उहाँले भन्नुभयो,
मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस्, मान्छेले शराब खाएपछि एकचोटि त झुक्छ। हामीले देशमा विवाद त ल्याएका छौँ, नल्याएको होइन, नेपाली जनतालाई सेवा सुविधा दिने भनेर ल्याएका छौँ। बाहिरी हल्ला सुनिन्छ कि सरकारी पक्षबाट यो विमानमा घोटाला भयो भनेर, होइन यो घोटाला भन्ने को चेराको नाम हो भनेर म खोजिरहेको छु। अनुसन्धान भइराखेको छ। मान्छेले भन्छन् यसमा ठुलो ठुलो माछाहरूको हात छ, देशमा समुद्र छैन, ठुला नदीहरू पनि बेचिसकेका छन् योभन्दा अगाडिको सरकारले। कसरी हुन्छ ठुला ठुला माछा?
यसरी भन्नुभयो उहाँले, ठुला ठुला माछा। होइन, माछा भन्दाखेरि सबैलाई माछाको ग्रेभी बनाएर खाने मन लागेको होला, तर जनताको ग्रेभी भइरहेको छ यहाँ, परिश्रमको ग्रेभी भइरहेको छ। त्यो सरकारले राम्रोसँग बुझ्नुपर्छ। उता चतुरीले फेरि सुदूरपश्चिमको देउडा संस्कृतिको कल्चरको बारेमा म देशमा तहल्का मचाउँछु भनेर लाग्दै हिँडेको छ। यो सरकारलाई र यो चतुरीलाई कहिले पनि तल आउन सकिन्न, किनकि दुइटै उस्तै रहेछ। ऊ पनि बोल्या छ बोल्या छ बोल्या छ बोल्या बोलै छ। राज्यले सुदूरपश्चिमको संस्कृतिलाई हेर्ने दृष्टिकोण बेग्लै छ भन्छ। देउडा संस्कृति के हो अझैसम्म अहिलेका नयाँ पिँढीहरूले बुझेका छैनन् भनेर एकजना महान देउडा सर्जकलाई ल्याएको छ। यो प्रोग्राम अन्त्यसम्म हेरौँ न, को व्यक्ति रहेछन् त, जाउँ न।
तुम हेर्दै छौ कार्यक्रम तम्री साैंरार्इमा छौँ आज हामी। आज हामीले कुडाइजन गर म त भन्न छु देउडाका धरोहर हो।
यही तम्री साैंरार्इका सबैभन्दा ठुला र विशेष पाहुना ल्याइकन आएको छौँ। को हुन् नाम भन्दैन, तिमीले उहाँका गीत सुनेका छौ, उनका गीत गाइकन अहिले यत्र भइकन सडकमा हिँड्न लागेको छौ, गाउँठाउँ विदेश पुगेका छौ। हो जहाँ ठौर पुगे पनि पश्चिमको मान्छे जहाँ पुगे पनि उनका गीत सुनेका छन्। हो उनलाई म ल्याइकन आएको छु, एक्लै नै ल्याएको छु, उनलाई जोडी ढुक्कुर सँगै ल्याइकन आएको छु। स्वागत छ तिमीलाई। निकै छौ,
निकै छौ।
हर्या मेला पेलो घाम र्याटी र्याटी सुकिली गजारी फर्का छोर्याटी। हर्या मेला पेलो घाम र्याटी र्याटी सुकिली गजारी फर्का छोर्याटी। त फुल्दै र म लाउँदै र र्याटी र्याटी बारेमास्या हजारी फर्का छोर्याटी। त फुल्दै र म लाउँदै र र्याटी र्याटी बारेमास्या हजारी फर्का छोर्याटी। बारेमास्या हजारी फर्का छोर्याटी।
निकै छौ भने
यो गीतले निको भने न भाजा, निको छु त।
हो त, टुकटुकानी छौ। मेरी भाउजू कति निकै छ नि। म त पर हेर सुदूरपश्चिमबाट हाम फालिकन सिधै यहाँ काठमाडौँ आएँ भने नेपाल आएँ।
नेपाल आया भन भन,
स्वागत तमुलाई।
उही टाढाबाट यहाँ पुग्दा जम्मा टाइम लाग्दो हेर, यहाँ तम्रो गएर खोज्या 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 मैले खोज्या बल्ल भेटा यहाँ।
अब यो पनि सुदूरपश्चिमको आँगनी मान्या त मैले।
वाह,
यो सुदूरपश्चिमको आँगनी, सेती अञ्चल, महाकाली अञ्चल, यसै कर्णाली अञ्चल पनि
माने। मैले वहीँ पुगे जसो लाग्यो भने।
निको हरा मेरा भाजा, निको हरा, तम्रो जय होइजाऊ भाजा।
मेरो जय नि हो, तम्रो जय हुन लाग्छ सबै ठाउँ होइन।
त्यसो भए मेरो पट्टिको जय होइजाऊ।
धन्यवाद धन्यवाद।
तमलाई सक्सेस बनाउनमा उहाँको ठुलो हात छ।
ठुलो हात छ,
त्यो त हामी एकैछिनपछि खोल्दै हौँ,
एकदमै ठुलो हात छ मेरा भाजा, कुरा जनहरा।
हो भनिहाल्यो ऱ्याटी ऱ्याटी। यो ऱ्याटी ऱ्याटी भनेको भने अहिलेका हुने बुद्धा कमै छन्, क्या रहेछ त यो ऱ्याटी ऱ्याटी?
यो थिएको हो देखे है। फर्क छोराटी भनेको मतिर फर्की जाऊ भनेको, मतिर फर्का कि हुन त छोराटी होइन, अब मेरी बुढी भइगई।
पहिला भएकी थिइन्,
पहिले छोराटी, अनि यिनलाई छोराटी फर्क मतिर भनेको हो।
आफूतिर फर्काइसकेपछि अहिले जीवनसँगै काटिराखेका छौँ।
हो
मैले अरू केही सोध्न चाहेन, मैले उनका लागि तम्रो पहिला भेट कसरी भएको थियो? भेट भएको थियो कि सिधै मग्नी भइसकेर एकैचोटि घुम्ती खोलेर भेट भएको?
ओहो, ल उनले भन्ने हुन्, आफै भन्नु
त तमले भन्नु पर्यो।
माघी विवाह हो।
माघी विवाह खुबै निको हो, उनलाई पहिला देखाएको थियो कि नै तमले?
खुबै निको। देखा नै है।
कहाँ देख्नु?
देखा नै है।
अब पहिला त त्यसै हो।
तसै हो।
त
यी मतिर नजिक भया कि मैले गीत गाया, रिडुमा गीत गाया देखे है। त्यो रिडुमा गीत गाइकन अनि पछि उनका मामाले यो गीत गाउने मान्छे त सुदूरपश्चिमको हो, डोटी अछाम बैतडी बझाङको मान्छे हुनुपर्दछ। अनि ऊ पनि बिहान नै ठिक्क भए कि उमेर भएर होइन, अनि त्यहाँबाट च्यानीकुटी च्यानीकुटी भइहाल्यो।
होइन, पहिलाका हुने त बिहा गर्दा भए चाहिँ जम्मै लाज मान्ने भन्ने थियो होइन।
हो हो,
बिहा गरिसकेका 2-4 वर्षसम्म पनि नै बोल्ला चाहिँ अनुहार डिटो फर्किने हुन्थ्यो।
नै बोले
तम्रो भयो कसो ड्युटी भेटी अनुहार एक अर्काको हेराहेर भयो कि केही पहिले भेट्ने बोलचाल भयो कि नै?
हेर केही भएन, माघी विवाह भएको हो त्यही।
होइन पहिले त नानानो हेराहेर पनि भइआएको हो।
कुरा खोल्दैन यहाँ लुकाउन खोज्दा मान्छे।
यो लाज मान्ने थियो क्या होइन बाजा है,
घर घर माग्न आएका हुनु नि तसै बेला देखा हुन्, देखा हो,
नानानो भेटघाट भएको हो।
हजुर।
यिनको माइती चाबेलो हो होइन। अनि म हेर्न गएँ, अनि मेरा दाजु देवीचन्द्र जोशीले हट हेर्न जाउँ भाजा भन्नुभयो भन्या हो।
त्यही बेला भेट भएको हो।
अनि म हेर्न गएँ, उनलाई केही थाहा रहन्छ, ऊ त लाजले भुत्तिको भइआयो कि छोराटी न हो। अनि पछि हामी त माग्न आयौँ भनेपछि ऊ त भागेर अर्का कोठातिर गयो कि है, लाजमानी छ। पछि कुरा चल्लै हेर्दाखेरि आहा गाउने माइस पन, पहाडको झरना जस्तो माइस होइन, अनि खनालकी चेली यो। त्यसपछि यहीका माइतीले पनि भन्छ होइन यही छोराटालाई त छोड्नु हुँदैन।
हो
उनले त्यसो सोचे खन्नी क्या।
खन्नी क्या थियो क्या तपाईँ?
आहा, त्यो बेलाको कुरा जनाएर 44 सालको 2044 सालको कुरा हो। 43 सालमा हेऱ्यौँ, फागुनको 13 गते हेऱ्यौँ भाजा, मलाई डेट कन्ठै छ।
43 सालमा हेऱ्यौ।
2043 साल फागुनको
13 गते।
13 गते।
13 गते हामीले हेऱ्यौँ है। काली काली हाँस्दाखेरि दाँत निदा सेता सेता छन् यहीका है, हँसिली छ, यो खाइलाग्दै पनि छ, उमेर दिएका होइन।
हो त।
अनि मैले पनि सोचेँ नि
त्यति बेलाको उमेरै त्यसो हो, मान्छे जसो भए पनि उमेरहरूले बताउँछ। मलाई तैँले उहाँलाई देख्ने बित्तिकै एक देउडा गीत गाइदिइहाल्थ्यो मुख कि।
हो त। अनि पछि देउडा पनि सिकाएपछि यो देउडा गीत गाउँदा हाम्रा सुदूरपश्चिमका भाका भनौँ न, हाम्रा पहिले वनगीत भन्दा चाहिँ क्या होइन, वनमा गाउने गीत कचहरीमा गाउँदा नै थियो, त्यसपछि कचहरीमा आयो, त्यसपछि सभाहरूमा आयो, त्यसपछि जिल्लामा आयो सदरमुकाममा, त्यसपछि क्या भन्नु अञ्चल सदरमुकाममा आयो, त्यसपछि राजधानीमा आयो, रेडियो नेपालभित्र प्रवेश गर्यो।
हो त। वा
अनि पो यिनीहरूसँग पछि मुलाकात भयो। आहा ल ठिकै छ बड्डी भएर भन्यो। यिनले धेरै यो देउडा यो गीत गायनमा मलाई अगाडि बढाउन उनको धेरै ठुलो माया छ।
वा श्रीमानलाई सक्सेसफुल गराउनुमा श्रीमतीको सबैभन्दा ठुलो हात हुन्छ।
हो बाबु
तिमीले बिहा नगर्नुभन्दा अगाडि यहाँ रेडियो नेपाल पुगिसकेका थियो। रेडियो नेपाल पुग्नुभन्दा अगाडिका दिन कसरी सम्झिन चाहे तिमीले?
मेरो भाइ, अब हेर हामी पहाडका मान्छे पढ्न आएका, हामी सयौँ जङ्घार खोलाहरू तरिकन
हो त। पुरै बझाङबाट तर्दा तर्दा यहाँ काठमाडौँ पुग्या।
तर्दा तर्दा यो भारतको बाटो भएर हामी नेपाल आयौँ।
यो भारतको बाटो
हाम्रो ल नेपाल बाटै छैन,
थिए नि बाटो। यो देख्या मै चतुरालाई पनि थाहा छैन यो नेपालकै ठाउँ नेपालमै प्रवेश गर्दा लागि भारतबाट छिर्किन आउनु पर्यो।
कहाँ बाटो हुँदो? हमे धनगढी पुग्यौँ पहाडबाट हिँडिकन, बझाङबाट हिँडिकन म 12 दिनमा धनगढी पुगेँ
हजुर। ऊ तमरी खाने 12 दिन धनगढी।
34 सालमा।
म त
34 सालमा है। अनि त्यहाँबाट गौरीफन्टाबाट छिमेकी मित्र राष्ट्र भारत होइन, त्यहाँबाट हामी सिधै लखनऊ हुँदै गोन्डा हुँदै बरेली हुँदै अनि त्यहाँबाट सिधै सिधै पर पर लखनऊ हुँदै लखनऊबाट फेरि अनि हामी यता के अरे वीरगञ्ज हुँदै हामी नेपाल प्रवेश गरे होइन त।
आधा भारत त घुमिकन आएका रहेछौ।
हो त।
ओहो।
अनि त्यो बेला अहिलेको बाटो मुगलिङको बाटो बनिएको छैन भाजा, हप्राको चिप्लाङको बाटो त्यो, त्यही बाटो आएको, चिप्लो चिप्लो कस्तो डर लाग्दो। अनि त्यहाँबाट नेपाल आएका हौँ हामी। अनि 34 सालमा म नेपाल आएँ धेका है, साउनको 5 गते पुगेको हुँ म 2034 साल साउनको
कति दिन लाग्यो तिमीलाई त्यहाँबाट यहाँ पुग्दा? दिनका त अहिलेका त मिनट भन्न चाहिँ उहिलेका सेट्ट मिनटलाई दिनमा कन्भर्ट गर्नु परेको।
4 दिन के अरे गौरीफन्टाबाट यता के भन्छ हाम्रो काठमाडौँ पुग्न 5 दिन लागेको हो। त्यहाँ तराई पुग्न वीरगञ्ज पुग्न 4 दिन, त्यहाँबाट एक दिनमा 5 दिन लाग्यो।
5 दिन।
भनेपछि 12 र 5 17 दिनमा म नेपाल आएँ मेरा भाजा,
ओहो भन्नु छौँ।
34 सालमा। हेर त हेर,
मलाई यो अहिलेका त जम्मा यो प्राविधिकले पनि गर्नु गरेको छ। तिम्रा पालामी गीत रेकर्ड कसरी गर्दा थियो भने हो त मैले त्यो कुरो सम्झिन चाहेँ, त्यति बेलाको क्षण कसो हुनु हो?
आहा मेरो भाजा, मेरो लाउ निको निको तैँले निको सोध्या, यो मेरो जिन्दगीको बडा घटनाक्रम कुरा छ। हेर, मैले रेडियो नेपालमा रिडु भन्दा छौँ हामी, रिडुमा मस्तै गीत आउँदा धर्मराज थापा है, कुमार बस्नेत अनि स्वर सम्राट नारायण गोपाल, जनकवि केशरी धर्मराज थापा भनेपछि हुरुक्कै ती गीत सुन्दा हाम्रा गीत क्यामा आउँदैन मान्दो क्या है, आउँदैन।
हो रेडियो। हो त।
त्यसपछि मैले सोचेँ म रेडियो गइकन नेपाल गएपछि म हाम्रा गीत गाउने आउँ भनेर म चाहिँ कम्मर कसिकन आएँ। मैले साउनको अन्तिम अन्तिम हप्तातिर रेडियो नेपाल गएँ। न भाषा बुझ्दो यहाँका मानिस, नेपालका मानिस सुकिला मानिस है, यहाँका मानिस बेग्लै बोल्दा।
तैँले उहिले नै बुझे, हामी अहिले पनि नै बुझ्दा भने यहाँको भाषा नि गर्ने।
त्यसपछि भाजा रेडियो नेपालमा गएको सबैखी नमस्ते सर भन्या, सबैखी सर भन्या है।
हजुर।
अनि कहाँको हो क्या हो भन्दा रहेका छन् तिनी, के के बोल्दा क्या क्या बोल्दा। त्यसपछि धाउँदा धाउँदा रेडियोमा यो पुगेन भन्दा, ऊ पुगेन भन्दा, यो मिलेन भन्दा, ऊ मिलेन भन्दा, हाम्रोमा हार्मोनियम पनि बजाउँदा छौँ, हार्मोनियम पनि भएन भन्दा, यो बाजा पनि मिलेन भन्दा कसरी मिलाउनु पर्ने हो। बल्ल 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 धाउँदा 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 2034 साल कार्तिकको 14 गते मैले रेडियो नेपालमा गीत गाएको ओ बाजा झुम्रौली बाजा।
हामी अहिले पैताला त हान्न मिल्दैन किनकि बसेका छौँ, हातैले भए पनि तालमाल गरिकन भए पनि ओ बाजा झुमरेली बाजा। मैले यहाँनिर पैताला पुरा गाउँमा छँदाखेरि खुबै हाने, हेर हाने भने पर होरीका बेला पनि ओ बाजा झुमरेली बाजा गीत गाउँथे गाएका भने।
होइन है? गाए त मैले निको अरे निको अरे।
पर राम सीता वन जानै पर्यो त्यो गीत पनि गायो, ओ बाजा झुमरेली बाजा।
आहा,
मैले यो गीत सुने हेर खुबै निको मन पर्यो, यही गायकलाई म खोज्दैछु भन्दा खोज्दा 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 यहाँ पुग्यो आउनु। अन्त
यो खोजेर धेरै दिन भयो त क्या त मैले।
एक वर्षपछि भेटाएँ बल्ल, पर 12 महिना लाग्यो। अन्त
यो गीत यसो हो, यो त दुईटा लयमा मैले गाएको हो त्यही बेला।
हजुर हजुर
मैले त्यही बेला गाएको लय भनेको सुन, बौजोका कम्पनी माला, बौजोका कम्पनी माला, बौजोका कम्पनी माला, बौजोका कम्पनी माला, दाइ क्याना मास्ता हुन् बाजा, ओ बाजा झुम्र्यौली बाजा, मन भन्या साउन कि रात, मन भन्या साउन कि रात, दन्त केही हाँस्ता हुन् बाजा, ओ बाजा
हाँस्दा हुन् बाजा ओ बाजा
झुमरेली बाजा
झुम्र्यौली बाजा, दन्त केही हाँस्ता हुन् बाजा, ओ बाजा झुम्र्यौली बाजा।
यही हाँस्दा हुन् बाजा झुमरेली बाजा
यो गाएको हुँ हेर।
ओ बाजा झुमरेली बाजा।
अरे भगवान,
त्यो म त गाउँमा हेर त्यो पैताला हान्दाखेरि ओ बाजा भन्दाखेरि ठ्याक्क अगाडि पैताला सार्यो, झुमरेली बाजा भन्दाखेरि ठ्याक्क पछाडि सार्यो, पुरै हो त भने।
हो यहीको त नियम छ नि त भाजा। यो हाम्रा देउडा गीतमा अथवा न्याउला गीतमा अथवा चाँचरी गीतमा अथवा होरीहरूमा सबैमा नियम छ, गीत गाउने नियम छ।
हजुर
अब देउडामा त अझै यसो नियम छ, यो अलिकति एक शब्द तलमाथि पऱ्यो भने खेल भत्ताभुङ्ग।
यही हो त। हो यो कुरा साँच्ची हो।
यहाँका मानिस नृत्य भन्दा छन्, हामी त हाम्रो खेल हो भन्दा छौँ। जस्तो देउडा गीत भन्न दुईटा गीतका हरफ हुनु पर्दछ, यो तपाईँ बुझिराखे आएर सबैजना।
हजुर
देउडा गीत भन्न गीतका दुईटा हरफ हुनु पर्दछ, एउटा हरफमा 14वटा अक्षर हुनु पर्दछ, 15वटा हुँदैन, 14वटा अक्षर हुनु पर्दछ।
हो
अर्को हरफमा पनि 14वटा अक्षर हुनु पर्दछ। जम्मा 28वटा अक्षरको संयुक्त आकारको एउटा देउडा गीत बन्दछ। त्यो देउडा गीतले पहिलो हरफले एउटा नानो रविवार दिन्छ, नानो रविवार हैन, म तिम्रो घरमा आउँदैछु अथवा तमी मेरा घर आउँदैछौ भन्ने।
हो घर आउँदैछौ।
दोस्रो हरफले त्यसलाई किन त क्याइ आउँदैछौ तमी, क्या काम पर्यो भनिकन खुलास पार्दछ। जस्तो उदाहरणको लागि तँलाई भनौँ, वारीको खेत बगाइ लैगयो पारीका खोलाले।
खोलाले
हेर यो मर्म बुझ्नुपर्ने छ। वारीको खेत बगाइ लैगयो पारीका खोलाले, राधिकाको दर्शन होइजाऊ कृष्णका चोलाले।
खोलाले सोलाले
आहा, राधिकाको दर्शन होइजाऊ कृष्णका, जस्तो मेरो राधिकासँग मेरो भेट भएन हैन, कृष्णका म कृष्ण उनी राधिका हैन।
दर्शन होइन हो त। हो त।
त्यसैले यो दोस्रो हरफले अर्थ बुझाउँदछ। हेर भाजाओ दिदीहरू, बहिनीहरू, बुधीहरू, आमाहरू, बुवाहरू, काकाहरू, त्यो बुझिराखेको कुरा। त्यसैले यो देउडा गीत भनेको त एक कुरै नहर, यो भवसागर हो। मैले धेरै ठाउँमा पनि भन्ने आएको छु, यो अलिखित महाकाव्य हो। मान्छेहरू लेखेर महाकाव्य तयार पार्या, मैले यति महाकाव्य लेख्या भन्दा छन् न। हाम्रो सेती अञ्चल, महाकाली अञ्चल, कर्णाली अञ्चल र भेरी अञ्चलका दैलेख जाजरकोटमा अलिखित महाकाव्यका देउडाका भाकाहरू छन्, छरिएका छन्। त्यसैले यो गाउन मात्रै जान्नु पर्यो। हाम्रा आँसु कविहरू त्यहीँभित्र छन्, हाम्रा नवरसका सङ्गीतका ध्वनिहरू त्यहीँभित्र छन्, हाम्रो जनजीवन त्यहीँभित्र छ, सबै छ, दुःख छ।
त्यहीँभित्र छ, यो अबका नयाँ आउने पिँढीलाई सल्लाह सुझाव भयो, किनकि सिक्नु पर्यो नि त उनले पनि, हाम्रो संस्कार क्या हो, हाम्रो कल्चर क्या हो, होइन? हामीले अब हामी अहिलेका हुनेलाई क्या थाहा, तैँले भनेपछि त हामी थाहा पाउने हौँ।
हजुर हजुर। अब अहिलेका बुझ्दैछन् सबै भाजाहरू, सबै बहिनीहरू अगाडि आउँदैछन्, बुढीहरू आउँदैछन्। पहिले म एक्लै छेँ क्या है,
एक्लै कुदिकिन यहाँ पुगेको छ, यहाँ सबैसँग लडिकिन रेडियो नेपालमा गइकिन गीत गाइकिन देखाए। अब अहिलेका हुने त्यति कष्ट दुःख कहीँ सहन थियो,
अध्याय छन्, अध्याय छन्। अहिले त यही त हो विकास भन्ने कुरा। पहिले कर्णालीको पुल बनाएको छैन हेर, के अरे महा के भन्छ पूर्व पश्चिम राजमार्ग बनाएको छैन। कर्णाली पुल नबनिकन पूर्व पश्चिम राजमार्ग बनिएन नि त होइन। नेपालगञ्जभन्दा उता बाटै छैन। अब पछि बाटो बन्यो होइन, बहुदल आयो, बाटो बन्यो, कर्णालीको पुल बन्यो 52 सालमा। त्यस सबैजना अहिले चाहिँ हामी सेती महाकालीबाट नेपाल जाँदा भन्दा भयौँ होइन। अहिले सिधै काठमाडौँ आउँछ गाडी, नेपाल आउँछ। पहिले त्यो छैन हेर, यति दुःख पायो कि त्यहाँका कुरा जनावर हेर, त्यो अर्कै पाटोमा जाउँला हामी।
हो त, त्यति कष्ट त्यति पिर व्यथा गाइकिन जुन देउडा हाम्रो पश्चिमको देउडालाई यहाँसम्म ल्याइकिन विश्व सामु चिनाएका एकै मान्छेले छन्। तैँले गाएका होला, सम्पूर्णले गाउँ गाया होला, पर बाख्रा गोठाला गाया होला, सम्पूर्ण गाया होला, तर उहाँमै सीमित राखेका होला होइन। यहाँ पुगाउने पनि एक त्यो सङ्घर्ष ठुलो भिड्यन्त भन्छु म त, लडाइँ हो जुन तैँले पुर्याएका छौ, त्यहीको गुण त हामी केही गरी तिरिसक्दैन रे।
नै तिरेका छौ भाजा, तिरेका छौ। तमे यहाँ बझाङ आया, मानव अछाम आया, मानव बैतडी आया, डडेलधुरा आया, यो सुदूरपश्चिमको आँगनीमा आएन, त्यो केही आया, दुःख पाइकन आया, कष्ट पाइकन आया, श्रद्धापूर्वक मलाई सम्झिकन आया। त्यसैले यो धेरै ठुलो गुण तमहरूले मलाई लाएका छौ। त्यसैले त्यो गुण म तिर्न सक्दैन जन भने मैले तिर्नुपर्ने हो आफ्नो मातृभूमिको लागि। भन।
मैले आज फेरि एक कुरो सोधेँ, घरमा तमरा को को छन्? दाइलाई देखे, भाउजूलाई देखे, घर अरू पनि कतिजना परिवार छ हजुरको?
चेली छ, त्यो पनि निको गीत गाउँदैछ हेर।
चेली हो त, बुवा गायक भेटी चेलीलाई पनि बनाउनु पर्यो नि, सिकाउनु पर्यो नि त।
बाफ्रे बाफ, सिकाएको छौँ त,
यानी हाउ संस्कार सिकाउ।
अरूले गीत गाउँदैछ त,
उनले उनले सिकिहाल्यो गाउने मान्छेले।
उसले देउडा गाएकी छ उसले।
यिनले ल यिनलाई गीत गाउ त भन, जुम्ला जहाँ चाहिँ उनले गाइहाल्छन्, अहिले नै गाउँछन्। जुम्लाको गीत मैले आनेको हो, महाशङ्कर देवकोटा दाइले ए भाजा त मेरा घर आइजा भन्नुभयो होइन।
हो।
यो कहिलेको कुरा हो भने 46-47 सालको कुरा हो। अनि म जुम्ला गएँ, अनि दाजुभाइ बस्यौँ। अब महाशङ्कर देवकोटा बिति गया, उनले यो गीत मखी ल भाजा यो गीत गाइदिनु मेरो भाउ भौवा भन्छन् त्यहाँ, ल भौवा यो गीत गाइदिनु भनेर भन्यो। अनि मैले र मेरी बड्डीले गीत गायौँ, सुनाइदिउँ कि क्या?
दुईजनाले गीत गाया। सुनाउनु पऱ्यो नि त, यिनी सुन्न लागि, दर्शकलाई सुनाउन लागि हामी तमरा घर खोजे खोजे आउन ऊ सुनाइदिउँ भन्न छन् भने
तपाईँ हँसाउँदा छौ भाजा, तपाईँ निका छौ यार। ल बड्डी अब सँगै गाउँ,
ओरे दोहोऱ्या गाउनु पर्ने आउने यहाँ।
ए ल आउने है तोखी। ल
जुम्ला जाँच्यो जुम्लेलीले आ बन्जाच्यो बर्मले धक्क
तिम्रो रूप म त तम्रो भन्ने आउँ।
रूप हेर्न पाऊ यही मेरा कर्मले धक्क
राका मिरेउली पिउली सुखी सम्झना मोती ड्याङ ड्याङ मिरेउली पिउली सुखी सम्झना मोती लेकैको भाडुल्या फापर गैराई गैरा जरा धक्को ध अद्ध दुखी अद्ध सुखी नबास न्याउली चरा धक्को ध मिरेउली पिउली सुखी सम्झना मोती ट्याङ ट्याङ मिरेउली पिउली सुखी सम्झना मोती हेर भाजा।
हो त। अनि यतातिर तडक भडक बढी गर्दैछ, मै भन्दा पनि तडक भडक यस्तोको उमेरमा पनि
म क्या बुढो भइगयो मानि?
कपाल सेतो भएन।
मैले यही कपालको बयान गर्दै हो, यही कपालका बारेमा मैले जान्न चाहेँ होइन।
कपाल सेतो भएन।
मैले यत्तरै थिएँ, यसै पहिलाको यसै यो राता कपाल देखेँ हो, अहिलेसम्म पनि यिनी राता कपाल
राता।
यिनै राता छ।
देखेको छ। यहाँ यहाँबाट लगाएको क्या छ, सेतो पनि कहिले नहुने, कालो पनि कहिले नहुने क्या छ।
सेतो भयो नै, सेतो भयो नै। यही त हो विशेषता, देउराको विशेषता यही हो।
अरे बाबु हेर बाजा, जे अराएको छ यही कपालले अराएको छ।
त
हेर
हो भने यो उनको ब्रान्डै हो कि।
Brand brand brand.
होइन बुढा बुढीलाई त यहाँ टक्क हामीले देखिहाल्यौँ, तिमीले पनि देखिहाल्यो। अब घर को को छन् त ल्याउनु पऱ्यो नि त, अब देखाउनु पऱ्यो नि तिमीले।
घर चेली छ, मेरी चेली छ ल, अनि बाहिर चाहिँ चेलो छ, बेलायत पढ्न गएको छ।
चेली छन्, ए बोलाउनु परेन।
ए एलाटी, ए छोरी श्रृङ्खे आऊ बाबा आऊ, गीत गाउन आऊ बा, यहाँ ठुला मान्छे आएका छन्, हाम्रा घरका मान्छे हुन्, घर चतुर्या आऊ आऊ श्रृङ्खे आऊ ल श्रृङ्खे
पर चतुरे आएको छ परमा पनि। अँ त ए आउँदैन भने पर यताबाट बेलुना हातमा रोटी हाल्न लागेको थियो क्या,
रोटी पकाइरह हो।
के हान्न लाग्या छि त्यहाँ?
रोटा रोटा रोटा
पकाउन लाग्या?
रोटा हाल्नु
हाले, रोटा हाले है।
लाग्यो,
ए रोटा हाल्न
ए
नानो
लागेको थिएँ,
रोटा हाल्नु लाग्यो है।
आउँछ। हजुर।
रोटा हाल्न लागेको थियो तमी।
अँ
हुन यहाँ कुडो आएको छ तमरो, तिमीले
अँ
गीत गाउनु
खुबै निको गीत गाउँछौ, कहाँ कहाँ के के सम्मान पनि पाएका छौ भन्ने आएको छ।
माइसो भन्ने हो, माइसो भन्ने हो, नानो नानो आउँछ है।
ल एउटा गीत गाइदेऊ नि त बा छोरी।
नाना आउँछ, तिमीलाई जत्रो आउँछ त्यत्रै गायो।
ए अँ यो रोटी हेर्छु न यी हातमा।
यो बेल्ना चक्लाले रोटी पकाउँदैछ।
या देखा हातमा धुलो छ।
हो ठिक छ, ठिक छ बाबा, ठिक छ ल।
के गाउने त?
हुन तिमीलाई ज्या आउँछ त्यही गाऊ।
ल स्वर सम्राट नारायण गोपाललाई सम्झन्छौ?
त ओहो
ल सम्झौ बाबा, ल ल ल ओके।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम
कहानी।
म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्यो भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। त्यो विधुवाको सिउँदो ती मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको
पानी।
लौ सुन म भन्छु मेरो राम कहानी।
तेरो आश्वासनमा
मैले बाँची हेरे, मैले आगोमाथि पनि नाची हेरे, जीवनलाई चारैतिर बाट हेरे, केवल म पुरानो सबै नौलो पाए। यही गीत साँचे पछिलाई
निशानी।
त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
तर
ओहो भुन्न छु। हुन यो हो क्या भने यो पुरै साङ्गीतिक माहौल छ तम्रो बुवा। हुन यो दाजी गरे क्या भने यत्र राख्नु, यो कोही भगवान्ले आइकिन बास गरेको छ भने पुरै साङ्गीतिक माहौल, छोरी गाउने श्रीमती गाउने छोरा गाउने हुँदा हुँदा तमी पनि त पुरै छन्।
यो सबै आशीर्वाद नि
हो त
हाम्रा सुदूरपश्चिमाञ्चलका 9 जिल्लाका शक्तिपीठहरू, त्यहाँका देवी देवताहरू, हाम्रा आमा बुवा, हाम्रा काका काकीको आशीर्वाद, हाम्रा पितृहरूको आशीर्वाद र विशेष गरिकन 9 जिल्लाका ती शक्तिपीठहरू देवी भगवतीको हैन, भगवान शङ्करको आशीर्वाद, त्यो मातृभूमिको माटोको आशीर्वाद, त्यसले गर्दा यो भएको हो बाजा।
कुराइ जन गर भने म त एकचोटि पुरा साइलेन्ट भइकन यसरी सुने हैन, उहिलेका नारायण गोपालदेखि लगेन अब उनका गीत पनि गाउनु पर्ने हो त मैले।
आउँछ नान नानो आउँछ,
झ्याम्मा झ्याम्मा गाउँदैछ,
नान नानो आउँछ।
गाउ त बाबा, नान नानो गाउ त।
मलाई अस्ति भर्खर बाबाले एउटा सिकाइसकेको थियो हैन।
हजुर।
अनि आजकल चाहिँ म एकदम धेरै बाबाको गीतहरू सुन्छु कि, त्यो पनि भर्खरै जुम्ला जाँच्यो
त्यो हामीले गाइसक्यौँ अघि।
मलाई एकदम मनपर्छ, मेरो फेभरेट हो यो चाहिँ हैन। अनि अर्को चाहिँ मलाई मनपर्ने
चुइको मटर
खुइक्यो रेल ना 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 बम्बई जाने मेरो खेल भन्ने पनि मनपर्छ। अनि अर्को चाहिँ अलिअलि अस्ति भर्खर सिकाइसकेको चाहिँ छमक्क मेरी माला छमक्क
बजार
बजार डल्यो बिजुलीले छमक्क मेरी माला
छमक्क
छमक्क मेरी माला छमक्क बजार जल्यो बिजुलीले छमक्क मेरी माला छमक्क छमक्क मेरी माला छमक्क बन्जल्यो ताराले रात पडिगयो झमक्क छमक मेरी माला छमक फुलबारीलाई माया लाउँछु छमक मेरी माला छमक छमक मेरी माला छमक मसिना साराले रात पडिगयो झमक छमक मेरी माला छमक मसिना साराले रात पडिगयो झमक।
यति निको गीत हो। म अब यत्रो यहाँ सबै सामान भइकन भएर मात्रै हो, नत्र मलाई अगाडि जाइकन मारी डाँसै ठोक्नु जस्तो लाग्यो।
डाँस हो बाजा हो, यो खेलको लय होइन त, यो सिङ्गो कर्णाली अञ्चलको लय हो यो। हो बाजा हो।
हुन तिमीलाई लाग्दैन अब उहाँले पुराना गीत यति धेरै गाएका छन्, पहिलाका मान्छेदेखि अहिलेका हाम्रा पालामीसम्म सबैलाई मनोरञ्जन दिएका छन्। अब तिम्रो पालो उनका गीत गाइकन नयाँ जेनेरेसनलाई म आफ्नो तरिकाले गाउँछु, उनका शब्द लयमा भन्ने मन लाग्दैन?
एकदमै मन लाग्छ।
किनकि
एउटा गीत गाएको छ नि, ल सुनाइदेऊ न।
नबुझेका मान्छेलाई बाँकी जति पनि रया पाएका छन् नि उनलाई बुझाउन मन लाग्दैन?
मैले बुझिनँ हजुरले भन्नु।
रया पाएका झ्याम्मा झ्याम्मा गाइदेऊ न त तिमीले गाए।
मैले चाहिँ एउटा निकालेको होइन, अनि त्यो चाहिँ अहिले युट्युबमा छैन होला सायद। अलिकति गाउँछु ल, बिर्सेँ पनि होला
ल ल
आफ्नै सुन्दर प्रकृतिमा रमाउने म छोरी
झ्याम्म
झ्याम्म झ्याम्म
कुन्नी कसले लग्यो मेरो सुटुक्क मन चोरी
झ्याम्म झ्याम्म
झ्याम्म झ्याम्म।
बिर्से मैले त लिरिक्स।
यो झ्याम्म
सरी
मुलाई थाहा छैन, मुलाई थाहा छ भने झ्याम्म झ्याम्म। तिमीले जुन यो झ्याम्म झ्याम्म गीत गाएको छौ, तिमीले गाएको त राम्रो छँदैछ तर उनले गाउँदाखेरि झनै राम्रो भयो भने यो झ्याम्म झ्याम्म नयाँ
हजुर, छँदैछ, यसरी गाउन त हामी यसरी गाउन त सबैजना गाउने।
सबै गाउने, हामी झ्याम्म झ्याम्म
ल
यो माहौल तिमीले देखिराखेको त ओहो,
ल सुन,
साइते जुराइकन आज जसो भएको छ।
हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन,
झ्याम्म झ्याम्म।
हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन,
झ्याम्म झ्याम्म।
साई दुरैमा पनि दुरै माया दुरिँदैन, ए साई दुरैमा पनि दुरै माया दुरिँदैन,
झ्याम्म झ्याम्म। झ्याम्म झ्याम्म।
झ्याम्म झ्याम्म। डोटी राम्रो डडेलधुरा अचम राम्रो साप्या, झ्याम्म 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 झ्याम्म। डोटी राम्रो डडेलधुरा अचम राम्रो साप्या, झ्याम्म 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 झ्याम्म। मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफ्या, झ्याम्म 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 झ्याम्म। मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफ्या, झ्याम्म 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 झ्याम्म।
झ्याम्म झ्याम्म ओहो झ्याम्म झ्याम्म सारा मैले अब म क्या भन्नु, मसँग त भन्ने कुरा व्यक्तै छैन।
लिएर जाऊ।
बुझिनँ मैले हजुरले भन्छ कि।
बुझेर तमीले
राउने राउने है, नानो नानो राउने राउँदो छु
नाना राउँदो छु
राउँदो छौँ, बुझ्दछौँ भन
है,
क्या
पन।
बुझ्दछु है।
नमान्ने हो त्यसो
केही मान्ने नै है, क्या पो मान्ने हो, केही मान्ने नै।
केही नै माने जान त परे बेलुना ल्याइकिन आएका छौ, रोटो हाल्न लागेका छौ।
अब म जाउँ कि रोटा पकाउन? हजुरलाई खुवाइकन पठाउने हो।
आज तिम्रो हातको रोटो खान्छु म, ठिक छ। चतुर्याले यो मौका पनि पायो।
हाम्रा सुदूरपश्चिममा पकाएका रोटा।
अब हो त कुराइजन गरेर परे बेलनाबाट थाहा हुन्छ भने यो हाम्रो असली पहिचान हो। पर हातडो धुलो चिप्काइकन आएका छ
हो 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 हो,
मान्छे हो त। हाम्रा पर गाउँघर त्यही हो त। काम गर्दाखेरि हरुडैको ओठमै यहाँबाट कहिले भातको सितो हुन्छ, कहिले हातमा धुला हुन्छ नि, काम सबै उहाँ त कामलाई ठुलो हो त।
कामै ठुलो हो नि त बाजा।
गाउँघर त्यही त हो। गाउँघरकी आइमे, गाउँघरकी छोरीबेटी, गाउँघरकी महिला कसी हुन्छन् तमी हामी सम्पूर्णलाई थाहै छ।
ल ल, हो नि हो नि,
त्यही झलक मैले उहाँमी पाएँ। तर अलि फरक यति मात्र कि यो अलि यो 24 आवर
धन्यवाद।
24 आवरमा।
24 आवर जमाना फरक भएको छ।
हो हो हो,
21औं शताब्दी बुझेन अझ फेरि
ए
ल,
यो चतुर्याको कोट भाषा।
चतुर्याइ हजुरको नाम
चतुर्या, मेरो नाम चतुर्या हो। फेसबुकमा सर्च जन गरे म आछि फेसबुक पनि।
क्या आछि जन फेसबुकमा क्या आछि तमी?
अब आधुनिक जमानामा अलिक पछि जाउँला, अहिले म आफ्नै पारामा जान्छु।
आफ्नै पारा पुराना चतुर्या।
तम्री
ल
जान्छु।
सौराइमा चाहिँ तिमीले चतुरीलाई देख्थ्यौ त। होस् त, रोटी जम्मै हाले ए
हस् हस् हस्, thank
ल
बाक्ला जनाले म पत्ला पत्ला खान्छु।
you. घिउ हालेको रोटा,
ए घिउ हाले हो त, भैँसीको घिउ हो कि गाईको घिउ हो?
गाईको घिउ ए।
वाह कुडाइ जानु।
Thank you so much.
धन्यवाद छ।
हस्, धन्यवाद।
ल
म धनियाँ पठाइदिउँला।
ल ल, जाऊ बाबा जाऊ, रोटा निकाली पकाया है।
उनी यति राम्रो हो त।
क्या
मैले गाएका गीत कतिपयले बुझेका होलान्, कतिपयले नबुझेका होलान्, अहिलेका जेनेरेसनले नै बुझेका होलान् होइन। किनकि अहिलेका भने यो देउडातर्फ अलिक कमै छन् फोकस।
हजुर हजुर।
अनि त्यही गीत छोरीलाई गाएर जुन छोरीको स्वर यति मिठो छ, जुन उहाँले गाउँदाखेरि सम्पूर्णले बुझ्छन्, लाग्दैन मनमा म यसलाई अलि आधुनिक पारामा ढाल्छु भन्ने मन लाग्दैन शब्द तिनी टिपेर।
औ नै, मलाई यसो लाग्दछ बाजा,
हजुर
हाम्रो मौलिकता हरायो भने हामी त्यो मौलिकता खोज्न कहाँ जाउँली?
कुरो यही हो, मैले निकाल्न चाहेको कुरो यही हो, हो त।
त्यसैले हाम्रो मौलिकता, हाम्रो त्यो भनौँ न पाँच पाण्डव, त्यो कचहरी, ती हाम्रा घर, ती घरलाई छायाका ती पडा स्लेट भनौँ न होइन, त्यो गाजो, त्यो हाम्रो चाहिँ शैली जुन छ, घाँस काट्ने शैली, गाजो काट्ने शैली, यसै गरिकन खर काट्ने भनौँ न, यसै गरी गहुँ छर्ने, धान छर्ने होइन, त्यो चाहिँ के अरे भन्छ बेल्लाटामी त्यो धान उमार्ने, त्यो हराउनु हुँदैन एकदम।
हो
त्यसैले त्यो हाम्रो जुन शैली छ पहिलेको, त्यसलाई हरायो खण्डमा हेर, म भर्खर अमेरिका पुगेर आएँ, यो देउडा गीत गाएँ त्यहाँ। धेरैले के भन्यो, क्या भन्यो भने हाम्रो नेपालको सबैभन्दा मौलिक कला भनेको यही हो भनिकन पूर्वका मान्छेले पनि भन्यो।
हो,
त्यसैले हराउनु हुँदैन, मौलिकतामै हामीले अडिनुपर्छ। अब बुझ्नेको लागि यो भोलि पनि बुझन्न, नबुझ्ने फेरि पाठ सिक्लान्, तर हामीले आफ्नो मौलिकतामा डगमगाउन हुँदैन मेरा बाजा। आएर
मैले यही कुरा निकाल्न चाहेको हुँ होइन। अब नेपाली भाषा हाम्रै यहीँबाट सुरु भएको हेर होइन,
पक्कै हो।
सिन्जा
राजा महाराजाले हाम्रै भाषा बोल्ने थियो त नेपाली भाषा उहाँबाट सुरु नै भएको त हो नि।
हो त। अशोक चल्ल।
त म
हो,
सुन्नु न,
यही कुरा भन्न छु त।
यहीँनिर
त कुरो यहीँ छ भने त
सुन्नु, 1312को अशोक चल्लको अखरी आर्या भन्ने त्यो
थाहा त उसलाई पनि।
मास्टर नि हो नि, आउँदछ कि
पुरानो भाषा त्यहाँबाट सुरु भएको।
अनि मान्छे भनेको छैन सुदूरपश्चिम अविकसित विकास भएको छैन भनिकन यिनका दिमागको विकास नै भएको हो।
यहाँ नेपालका मान्छे कसा छन् भने अरे यहाँ बोल्नको मात्रै यो के भन्छ ढुटो, हामी ढुटो भन्दा छौँ
त तँलाई उता गाडा बगाइकन उभा गाडा
देखे नै, बोल्नको त्यो ढुटो पनि बिक्दछ, नबोल्नको चामल पनि बिक्दैन।
बिगत हो। त हाम्रा मान्छे सोझा।
यो मुलुक यसो भइगयो। हामी गरिब छैनौँ। हेर दर्शकहरू, हामी कुनै कुरामा पनि भाषामा गरिब छैनौँ, संस्कृतिमा गरिब छैनौँ, प्राकृतिक स्रोतमा गरिब छैनौँ, नदी नालामा गरिब छैनौँ, विचारमा गरिब छैनौँ। हामी एक आपसमा माया ममतामा, हाम्रो जस्तो माया ममता कसैको छैन। पूर्वका मान्छेमा पनि अहिले कम छ मानेको छु मैले।
हो, तबै त म भन्न लाग्छु।
त्यसैले हामी एक घरका हौँ। हाम्री सुदूरपश्चिम आमा नेपाल आमा महान छिन्, हामी सबै चेला हौँ, चेली हौँ। हामी कुनै कुरामा कमी छैनौँ, गरिब छैनौँ। एउटै कुराले गरिब छौँ, त्यो सिंहदरबार हाम्रो लागि टाढा छ।
हो, यो कुरो चाहिँ सही हो।
त्योमा हामी हाम्रा विचार बुझ्दैनन् पूर्वका मानिसले, अरू मानिसले बुझ्दैन।
त
यो नबुझ्नेमा यी अरूहरू नबुझ्नेहरू गरिब छन्, हामी चाहिँ गरिब छैनौँ बाजा।
म त्यही भएर त भन्न लाग्छु।
हो, त्यति हो,
त मान्छेको सोच गरिब हो यहाँ, देख्या हो त।
सोच गरिब छ हो त।
तिमीले यति ठाउँ देश विदेश सम्पूर्णमा गया, सबै उहाँ देउडा यसरी फैलाएको छौ, जम्मै प्रोग्राममा गया, अनि तिमी बुझाउन कसरी छौ भने यहाँ त कोही कोही अब पूर्व पनि पुगेका छौ, पश्चिम पनि, पश्चिमको त कुरै छैन तर पर अमेरिका पनि पुगिकन आया। मैले सोध्न चाहेँ यो त्यत्रो इङ्ग्लिसै इङ्ग्लिस बोल्ने देशमा यो सुदूरपश्चिमको भाषा कसरी छिराएको थियो, कसरी बुझायो भने म अचम्मै परेको छ।
कसो भयो भने अचम्म पऱ्यो बाजा। मैले त्यहाँ झ्याम्मा झ्याम्मा पनि गाएँ है, गलबिन्दीमा रातो धागो पनि गाएँ, अनि कठै दैन पनि गाएँ। त्यो अमेरिकाको मान्छे अब केही बुझ्दैन, झ्याम्मा झ्याम्मा सबले झ्याम्मा झ्याम्मा भन्यो है। त्यो मैले गाउँदा त्यो पनि झ्याम्म कसरी गाउँछ, झ्याम्म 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 अद्दो। अनि यसले बुझेर गायो होला कि यसले बुझेर गायो होला कि नबुझेर गायो होला माने है, तर गजबसँग पसिना आउने हरिकन त्यसले गायो।
साग पकाउनु पर्यो नि, साग पकाउनु पर्यो,
ए साग पकाउनु पर्यो।
ए पिरोजना हाले या पिरोजना बनायो हो।
म पनि कम खान्छु पिरो, एकदम खुबै निको पकाया होइन।
साग पकाउनु पर्यो, निकोरी खाया।
निकोरी त तिमी दिने हामी खाने हो निकोरी।
निकोरी तँले खुवाउनु पऱ्यो होइन, निकोरी खुवाउनु पऱ्यो नि त मैले।
म खुवाउँछु, खुवाउँछु हे, खुवाउँछु हे।
समस्या यही हो हेर, हाम्रा पर पश्चिमीकी महिलाहरूको केही बस्दा कि त आफ्ना श्रीमानका हरेक त 2 मिनट पनि बस्न पाउने, यही अन्तर्वार्तामै त बसा हुने गरे उहाँ त काम आएको हेर।
यो मुखी मार्दैछ, जाऊ जाऊ जाऊ, ल ल जाऊ जाऊ।
हजुर हजुर ओके छ यो देखिया यति निका मान्छे पाएका छौ, धन्य।
उसले घर धान्याकी छ, उसले कलेजमा पढाउँदैछ, स्कुल पढाउँदैछ, बिहान पाठपूजा आद्दैछ, तमु जस्ता आएका मान्छेलाई सबैको सेवा आद्दैछ।
त
यी प्रमाणपत्रहरू कहाँ कहाँ राख्नुपर्ने हो ऊ आफै राख्दैछ, मिलाउँदैछ। मलाई केही आउँदैन, मलाई गीत गाउन आउँदछ नमाई नमाईको। अब इष्टमित्रहरू, भाइबन्धु, कुटुम्ब, विशेष गरी सुदूरपश्चिमका यो भाषा बोलेपछि मलाई सुदूरपश्चिम जननीप्रति यो शिर निहुरन्छ होइन, ऊ सबै कुरा आफै मिलाउँदैछ हेर।
यहाँ कुरो त कुरो गरे कुरैको दुःख छ हेर, कुरा त कहिले पनि नै सिकिन। अब अन्तिममा त हाम्रो तम्री सौराइमा तमी छौ, तम्री साैंरार्इ हेरिराखेका दर्शकबिनलाई तमी के भन्न चाहन्छौ? क्वेसन त यहाँ जम्मै छ, कति छ कति, अब मैले धेरै नै लम्बाइकन छुट्याउन चाहेँ, के भन्न चाहन्छौ अन्तिममा तमी?
कठैदैन पाल्पा सहर धेकिँदैन सुर्खेत दूरी हुनाले, कठैदैन कहाँ झाइको मरनु हुन्छ यसै लहनाले, कठैदैन कहाँ झाइको मरनु हुन्छ यसै लहनाले, कठैदैन डाँडामाथि ठेका भाँडा को भैँसी दुनी हुन्, कठैदैन चेला रैग्या दूरै दूर आमा ज्यू रुनी हुन्, कठैदैन चेला रैग्या दूरै दूर आमा ज्यू रुनी हुन्।
अब कुरा जम्मै गरेर जम्मै हुने हुन्। अब अन्तिममा एकचोटि हाम्रा दर्शकबिनका लागि म गीतको बोल चुज गर्दैन छान्दैन, तमले आफै गाइदिनु पर्यो। जाँदा जाँदै तम्री सौराइबाट हाम्रा दर्शकबिनलाई सम्झिसकेका छौ, अब तमले जाँदा जाँदै एक गीत गाइदिनु पर्यो, यही चतुर्यालाई नचाउने टाइपको हुनु पर्यो।
ए ल ल ल, त्यसो भए त्यो गीत गाउँ कि त? ल। डाँडामी खला हाल्या चिरिपा दाउरा बाल्पा आगो खैरा मुसली छ कि गलबन्दीमा रातो धागो, खैरा मुसली छ कि गलबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
हो बन्दीको रातो धागो, बन्दीमा रातो धागो, चतुरा ट्यु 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 ट्यु
यहाँ सबै निकाइ छौँ बाजा चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशल छ कि गलबन्दीमा रातो धागो, त्यहाँ गात कुशल छ कि गलबन्दीमा रातो धागो ट्यु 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 ट्यु।
सबै निकै छ रातो धागो। मैले मेरो दाजुलाई हालेँ, तिमीलाई मैले यो मनबाटी दिन सक्ने धन्यवाद त छँदै छैन, कति छ कति त होइन। मलाई यति राम्रो, हाम्रो टिमलाई यति राम्रो माहौल जुटाइदिया, तिमीलाई मैले
मेरा घर आए यो मेरो घर होइन, तिम्रो घर हो बाजा।
हृदयदेखि धन्यवाद दिन्छ।
तपाईँ आया, पवित्र बनाइदिया, बझाङको तलकोटलाई सम्झाइदिया होइन। माथि साइपाल हिमाल छ, तल सेती नदी बगेकी छन्, हो त्यही बिचमा म जन्माउने ठाउँ तलकोट छ, त्यो तलकोटलाई सम्झाइदिया, मेरा घर आइदिया। अब रोटा खुवाउने हो, रोटा खाएर
म त्यसै कहाँ जाने?
ल, धन्यवाद।
धन्यवाद।
धन्यवाद।